नेपाली सेनाका सहायक रथी टंकप्रसाद भट्ट उपरथीमा विशेष बढुवा भएका छन्। उमेर हदका कारण एक महिनापछि अनिवार्य अवकाश हुन लागेका भट्टलाई आइतबार प्रधान सेनापति अशोक राज सिग्देलले उपरथीको दर्जानी चिन्ह प्रदान गरेका हुन्। सहायक रथीको 56 वर्षीय उमेर हदका कारण उनी एक महिनापछि अवकाश हुनेछन्। भट्टले उपरथीमा बढुवा हुन आवश्यक तालिम लगायतका कोर्स पूरा गरिसकेका छन्। भट्ट राष्ट्रिय रक्षा विश्वविद्यालयमा कार्यरत थिए। नेपाली सेनामा दुईजना उपरथीको दरबन्दी रिक्त भएको छ, तर यी दरबन्दीमा भने छुट्टै बढुवा गरिनेछ। उपरथी बाबुराम श्रेष्ठको अवकाश र प्रदीप जंकेसी रथीमा बढुवाका लागि सिफारिस भइसकेका छन्। अब बस्ने मन्त्री परिषद बैठकले रथीमा बढुवाको निर्णय गर्नेछ। त्यससँगै नेपाली सेनाका दुईजना सहायक रथी उपरथीमा बढुवा गर्ने प्रक्रिया सुरु हुनेछ। बढुवा हुने उम्मेद्वारबारे सेनाले 7 दिने सूचना प्रकाशित गरेर कुनै उजुरी भए आह्वान गर्नेछ। उजुरी परे छानबिन पछि र नपरे सिधै बढुवाका लागि सिफारिस गर्ने निर्णय गर्नेछ। यसैबीच नेपाली सेनाको प्राड प्राविधिक हवाई एवं विविध सेवातर्फका अधिकृत पदमा भर्ना खुलेको छ। नेपाली सेना भर्ना छनौट निर्देशनालय जंगी अड्डाका अनुसार प्राड उपसेनानी डाक्टर पाइलट समाचार सम्पादकदेखि लेखा उपसेनानीसम्मका 21 सिटका लागि भर्ना खुलेको हो। दरखास्त दिने म्याद मंसिर 29 गतेसम्म छ। दोब्बर दस्तुर बुझाएर मंसिर 30 गतेदेखि पुस 6 गतेसम्म पनि दरखास्त दिन सकिनेछ। दरखास्त बुझाउँदा सबै पदका लागि 1000 रुपैयाँको बैंक भाउचर बुझाउनु पर्नेछ। यसैबीच नेपाल प्रहरीमा चिकित्सक तर्फका 3 जना प्रहरी नायब महानिरीक्षक डीआईजी बढुवामा सिफारिस भएका छन्। गृह मन्त्रालयको बढुवा समितिको सचिवालयका अनुसार doctor Damodar Paudel, doctor Manoj Kumar Yadav, doctor Sanjita Dahal DIG बढुवामा सिफारिस भएका हुन्। मंसिर 2 गते बसेको बढुवा समितिको बैठकले बढुवा सिफारिसको निर्णय गरेको समितिका सदस्य सचिव एवं प्रहरी अतिरिक्त महानिरीक्षक भीमप्रसाद ढकालले जानकारी दिएका छन्। यस्तै नेपाल प्रहरीमा धेरै भएको भन्दै आफैले कटौती गरेको प्रहरी नायब महानिरीक्षक डीआईजीको दरबन्दी थप गर्ने तयारी केपी शर्मा ओलीको सरकारले गरेको छ। यसअघि ओली प्रधानमन्त्री हुँदा नै नेपाल प्रहरीमा कटौती गरिएका दरबन्दी थप गर्ने प्रक्रिया अगाडि बढेको हो। प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र अर्थमन्त्री विष्णु पौडेलको छलफलपछि प्रहरी प्रधान कार्यालयले 5 जना प्रहरी नायब महानिरीक्षकको दरबन्दी थप गर्ने प्रक्रिया अगाडि बढाएको हो। प्रहरी प्रधान कार्यालयको प्रस्तावपछि गृह मन्त्रालयले सहमतिका लागि अर्थ मन्त्रालयमा पठाएको छ। अर्थ मन्त्रालयबाट सहमति आउन बाँकी रहेको गृह मन्त्रालयका एक अधिकारीको भनाइ छ। प्रहरी प्रधान कार्यालयले भने प्राविधिकतर्फ विधि विज्ञान र सञ्चारमा डीआईजीको दरबन्दी माग गरेको छ। अहिले नै प्राविधिकतर्फ 9 जना डीआईजीको दरबन्दी छ। तर साइबर ब्युरोमा नवीन्द्र अर्याल र प्रहरीको केनाइन स्कुलमा देउती गुरुङका लागि विशेष दरबन्दी रहेकाले उनीहरूको अवकाशसँगै उक्त दरबन्दी पनि हट्नेछ। जनपदतर्फ उपत्यका ट्राफिक प्रहरी कार्यालय, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र भरतपुर तालिम केन्द्रमा प्रस्ताव गरिएको छ। अहिले पनि यी कार्यालयमा डीआईजी नै कार्यरत छन्, तर दरबन्दी भने एसएसपीको मात्र छ। अन्यत्र दरबन्दी भएका डीआईजीलाई काजमा खटाइएको छ। यी मध्ये विमानस्थल र भरतपुरमा भने अहिले डीआईजी अवकाश भएपछि रिक्त भएको छ। नेपाल प्रहरीमा जनपदतर्फ 20वटा दरबन्दी कायम छन्। यसअघि केपी शर्मा ओली नेतृत्वको सरकारले 2076 चैत्रमा एकसाथ 12 जना डीआईजीको दरबन्दी कटौती गरेको थियो। एआईजीको दरबन्दी पनि 9बाट घटाएर 3वटामा सीमित गरिएको थियो। अहिले उक्त दरबन्दी बढाएर 8 पुर्याइएको छ। प्राविधिक सहित प्रहरीमा अहिले एआईजीको दरबन्दी 9 पुगेको छ। डीआईजीको दरबन्दी मध्ये 7 प्रदेशमा 7 जना डीआईजीको दरबन्दी कायम छ। यस्तै अपराध अनुसन्धान विभाग, महिला बालबालिका निर्देशनालय, कार्य विभाग, प्रशासन विभाग, विशेष ब्युरो, सचिवालय, प्रदेश समन्वय, अन्वेषण योजना निर्देशनालय, साइबर ब्युरो, राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान, उपत्यका प्रहरी कार्यालय, सीआईबी र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा डीआईजीको दरबन्दी छ। यस्तै प्राविधिकतर्फ 5 जना डीआईजीको दरबन्दी प्रहरी अस्पतालमा छ। यसमध्ये 3 जनाको रिक्त छ। साइबर ब्युरो, सूचना तथा प्रविधि महाशाखा, केनाइन स्कुल, इन्जिनियरिङ महाशाखामा डीआईजीको दरबन्दी कायम छ। प्राविधिक सहित हाल 29 जना डीआईजीको दरबन्दी कायम छ। दुईवटा विशेष दरबन्दी छाड्दा पनि 27 जनाको दरबन्दी रहनेछ, तर अझै थप गरेर 32 जना पुर्याउन लागि हो। यसअघि ओली प्रधानमन्त्री हुँदा नै 14मा झारिएको डीआईजीको दरबन्दी दोब्बर पुर्याउन लागि हो। दरबन्दी कटौती गरेको एक वर्ष नपुग्दै 2077 मङ्सिरमा 5 जना डीआईजीको दरबन्दी थप गरिएको थियो। त्यति बेला पनि प्रधानमन्त्री ओली नै थिए। फेरि ओलीले नै दरबन्दी थप्न लागेका हुन्।